निर्मला हत्या प्रकरणको 4 वर्ष, दोषी अझै पत्ता लागेन। अर्थमन्त्री जनार्दन शर्मामाथिको छानबिन प्रकरण, फरेन्सिक ल्याबको रिपोर्टमा समितिले केही देखेन। बेमेल र शङ्काको साइड इफेक्ट, कृष्ण र रुस्माको दर्दनाक अन्त्य, 12 वर्षीय अबोध छोरीले गुमाइन् बुबा आमा। आम सर्वसाधारणको लापरवाहीले कोरोना संक्रमण बढ्दै, धादिङमा पहिरोमा पुरिएर एकजनाको मृत्यु, बाँकेमा श्रीमान श्रीमती नै मृत फेला, हत्याको आशंका। देशभर भाइरल ज्वरोका बिरामी बढेपछि धमाधम विद्यालयहरू बन्द गरिँदै र रुसद्वारा युरोपमा पठाउँदै आएको ग्यास निर्यात घटाउने, यो सहित दिनभरका 20 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सँगै हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गर्नुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ निर्मला हत्या प्रकरणको 4 वर्ष बितेको प्रसङ्गबाट। कञ्चनपुर उल्टा खामकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज मंगलबार 4 वर्ष पुरा भएको छ। हत्या भएको 4 वर्षसम्म पनि हत्यारा पत्ता लाग्न सकेको छैन। प्रहरीले गम्भीर रूपमा लिएको निर्मला हत्या प्रकरणलाई अनुसन्धान जारी राखे पनि हत्यारा अझै पत्ता लगाउन सकिरहेको छैन। यो घटनामा सबैभन्दा बढी छानबिन समिति बनाएर प्रहरीले अनुसन्धान गरे पनि 4 वर्षसम्म पनि निष्कर्षमा पुग्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक श्याम चौधरीले घटनाको नयाँ कोडबाट अनुसन्धान भइरहेको जानकारी गराउनु भएको छ। अहिले पनि त्यस क्षेत्रका 18-19 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको प्रहरीले जनाएको छ। हत्याकाण्डको अनुसन्धानका लागि 107 जनाको डिएनए परीक्षण भइसकेको छ भने अहिलेसम्म 635 जनालाई सोधपुछ गरिएको छ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले यस वर्षको माध्यमिक शिक्षा परीक्षाको नतिजा बुधबार सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रक अर्जुन रायमाझीले प्राविधिक कठिनाई आइपरेन भने बुधबारसम्म नतिजा सार्वजनिक गर्ने बताउनुभयो। साउन 2 गतेभित्र नतिजा प्रकाशन गर्ने भनिए पनि दोस्रो साताभित्र आउने भएको हो। यसैका वर्षहरूमा धेरै त्रुटि हुने गरेकाले विद्यार्थीले समस्या झेल्नु परेको भन्दै उहाँले रुजु गर्न धेरै समय लागेकाले परीक्षाको नतिजा सार्वजनिक गर्न समय लागेको जानकारी दिनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको याम्पा आबु खैरेनी सडक खण्ड अवरुद्ध भएको छ। सोमबार रातिदेखि परेको वर्षाका कारण आज बिहान बन्दीपुर गाउँपालिका 5 याम्पा स्थित सडकमा पहिरो खस्दा उक्त खण्ड अवरुद्ध भएको हो। सडकमाथिबाट खसेको पहिरोका कारण उक्त खण्ड दुईतर्फी रूपमा अवरुद्ध भएकोमा अहिले एकतर्फी सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको कालीगण्डकी करिडोरको बागलुङ खण्ड अवरुद्ध भएको छ। सोमबार राति परेको अविरल वर्षाका कारण आज बिहानैदेखि उक्त सडक खण्ड अवरुद्ध भएपछि सवारी चल्न सकेका छैनन्। कालीगण्डकी करिडोरको मालडुङ्गाबाट बलेवा सडक खण्ड अन्तर्गत बागलुङ नगरपालिका 10 दमलाङमा पहिरो खस्दा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिनुभयो। उहाँका अनुसार कालीगण्डकी करिडोरसँगै बागलुङबाट दक्षिण भेग कुस्मिसेरा र बर्याङ जाने सडक खण्ड समेत अवरुद्ध भएको छ। यससँगै बागलुङको दक्षिण भेग सडक सम्पर्कसँग टुटेको छ। संसदीय छानबिन विशेष समितिले नेपाल प्रहरीको फरेन्सिक ल्याबले उपलब्ध गराएको सीसीटीभी फुटेजको प्रतिवेदन दिउँसो विज्ञ राखेर अध्ययन गर्ने भएको छ। मंगलबार 10 साउनमा बसेको समितिको बैठकमा फरेन्सिक ल्याबको रिपोर्ट खोलेर देखाइएको थियो, तर समितिले विज्ञ राखेर परामर्श गरेपछि मात्र त्यसबारे सार्वजनिक गर्ने सदस्य सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। तर एक समिति सदस्यले भने फरेन्सिक ल्याबको रिपोर्टबारे प्रश्न नभएपछि विज्ञ बोलाइएको छ, केही देखिएको छैन, खोल्न नजानेर हो वा हेर्न नजानेर हो। एक समिति सदस्यले भने विज्ञसहित साँझ 4 बजे फेरि हेर्छौँ। रिकभर भएको भनिएको भिडियोमा समय फरक पाइएको अर्को सदस्यले बताए। हामीले सरस्वती आँखाले हेरेका हौँ, केही कुराहरू आएका छन्। ती सदस्यले भने देखिएको कुरा पनि विज्ञसहित मात्र सार्वजनिक गर्ने भएका छौँ। समितिका सचिव सुरेन्द्र अर्यालले कतिपय कुरा बुझ्नुपर्ने भएकाले फरेन्सिक ल्याबकै प्राविधिक राखेर फेरि हेर्न लगाइएको बताउनुभयो। साउदी अरबमा रहेका भरतपुर 10 का कृष्णप्रसाद आचार्य परिवारका सदस्यलाई खबर नगरी 19 जेठमा नेपाल आए। काठमाडौँ ओर्लिए लगतै आफन्तलाई पनि जानकारी नदिई भरतपुर 10 रमाइलो चोक स्थित घर आउँदा उनकी श्रीमती रुस्मा आचार्य घिमिरे लुगा पट्याएर बसिरहेकी थिइन्। अचानक घर आएका श्रीमानलाई देखेर उनी छक्क परिन्। श्रीमानले सरप्राइज दिएको खुसी रुस्माले त्यसै दिन कुटाई खाइन्। कृष्ण विदेशमा बस्दा पनि घरमा रहेकी श्रीमती रुस्मामाथि शङ्काको नजरले हेर्ने गर्थे। रुस्मा त्यसको खण्डन गर्थिन्। कृष्ण घर फर्किएपछि पनि विवाह साम्य भएन, बरु 8 साउनमा उग्र रूप लियो। कृष्णले घाँटीमा धारिलो हतियार प्रहार गरेर श्रीमती रुस्माको हत्या गरिदिए। आफूले पनि घरको 3 तला माथिबाट हाम फालेर आत्महत्या गरे। रमाइलो चोकको 3 तले घरको माथिल्लो तलामा कृष्ण र उनकी आमा र दोस्रो तलामा रुस्मा र 12 वर्षीय छोरी बस्दै आएका थिए। 8 गते कृष्णकी आमा बट्टाई देवी आचार्य आफन्तको घरमा गएकी थिइन्। यही मौकामा कृष्णले श्रीमतीमाथि खुकुरी प्रहार गरे। श्रीमतीलाई खुकुरीले हानेपछि घरको तेस्रो तलाको छतमा पुगेका कृष्ण घर अगाडिको सडकमा हाम फाले। भुइँमा बजारिँदा टाउकोमा गम्भीर चोट लाग्यो। घटनाबारे थाहा पाएपछि प्रहरी पुग्दा भुइँमा लडिरहेका कृष्णलाई प्रहरीले उपचारका लागि चितवन मेडिकल कलेज पठायो। भित्र बैठक कोठामा रगताम्य भएर ढलेकी 35 वर्षीय रुस्मालाई प्रहरीले पुरानो मेडिकल कलेज पठायो। रमाइलो चोकको नरमाइलो घटना आगोसरी फैलियो। पोस्टमार्टममा संलग्न अधिकारीहरूका अनुसार सायद प्रतिकार गर्न खोजेकाले होला रुस्माको घाँटी र हातमा पनि थुप्रै चोट देखिन्थ्यो। कृष्णको भने निधारको भाग सडकमा बजारिएर फुटेको थियो। उनीहरूको हिजो देवघाटमा अन्त्येष्टि गरिएको छ। उनीहरूको परिवारमा एक छोरी छिन्। भरतपुर 10मा घर बनाएका कृष्ण खर्च धान्न गाह्रो भएको भन्दै वैदेशिक रोजगारीका लागि साउदी अरब गए। श्रीमती रुस्माले विद्यालयमा पढाउँथिन्। नारायणगढको भानु माविमा केही वर्ष पढाएकी उनले पछिल्लो समय तोरीखेत स्थित राष्ट्रिय माविमा अस्थायी राहत दरबन्दीमा अङ्ग्रेजी विषय पढाउँथिन्। गत जेठ 11 गते अकस्मात विदेशबाट घर आएका श्रीमानले कुटपिट गर्न थालेपछि रुस्माले गत असार 3 गते जिल्ला प्रहरी कार्यालयको महिला तथा बालबालिका सेलमा पुगेर आफ्नो पीडा पोखिन्। घरेलु हिंसा गरेको भनेर जाहेरी दिएपछि प्रहरीले रुस्माको माइती पक्ष र कृष्णको परिवारसहित राखेर छलफल गरायो। एकै ठाउँमा बस्न नसक्ने भएपछि उनीहरूको बीचमा एउटै घरमा तर अलग अलग फ्ल्याटमा बस्ने सहमति परिवारकै रहबरमा भयो। तर श्रीमानले घरमा कुटपिट गर्न नछाडेको भन्दै रुस्मा असार 31 गते जिल्ला प्रहरी कार्यालय पुगिन्। त्यहीँ उनीहरूबीच छोडपत्रका लागि कानुनी प्रक्रिया अगाडि बढाउने सहमति भयो। छोडपत्रका लागि प्रक्रिया अगाडि बढाउन सहमत भए पनि जायजथाको भागबण्डा कसरी गर्ने भन्ने सहमति हुन बाँकी थियो। उसो त कृष्ण र रुस्माबीच सहमति गराउन भनेर स्थानीय अगुवा महिलाहरूले पहल गरेका थिए। अब विदेश नफर्किने सोचले आएका कृष्णले घरमै पसल खोलेर व्यापार गर्ने र रुस्माले विद्यालय पढाउने भनेर मिलाउने प्रयास गरेको स्थानीयले बताउँछन्। कृष्णले अरू नै मान्छे देखाएर त्यसैसँग जा भनेर धम्क्याउने र कुटपिट गर्ने गरेको रुस्माले बताएकी थिइन्। रुस्माको भनाइ सम्झिँदै उनकी छिमेकीले भनिन्, मैले पनि दुःख गरेर बसेकी छु। श्रीमान विदेश गएको भनेर यहाँ पैसा उडाएको छैन। आफैले पनि त्यति टाढा गएर विद्यालय पढाउँछु, तर उसले जहिले पनि शङ्का गर्छ। शङ्काको साइड इफेक्टले कृष्ण र रुस्माको दर्दनाक अन्त्य भएको छ। 12 वर्षीय छोरीले पनि आफ्नो बुबा आमा नै गुमाएकी छन्। कोरोना भाइरसको रोकथाममा नागरिकहरूबाट भइरहेको लापरवाहीले यो रोगको संक्रमण पछिल्लो दिनमा बढ्न थालेको छ। संक्रमित व्यक्तिहरूलाई निगरानीमा राख्न भइरहेको कमी कमजोरी र संक्रमित स्वयंले पनि चासो नदिँदा यो रोगको संक्रमण दर बढ्न थालेको स्वास्थ्य कर्मीले बताएका छन्। कैलालीको गौरीफाँटा सिमाना स्थित हेल्थ डेस्कका अहेब गणेश साउदले नागरिकहरूले आफ्नो व्यक्तिगत तवरले ध्यान नदिँदा र संक्रमित व्यक्तिहरूबाट लापरवाही हुँदा पछिल्ला दिनमा संक्रमण बढेको बताउनुभयो। मास्क लगाएर संक्रमण हुनबाट केही हदसम्म सुरक्षित रहन सकिने भए पनि अधिकांश नागरिकले मास्क र सेनिटाइजरको प्रयोग गरेको देखिँदैन। सिमानाका हुँदै नेपाल भित्रिने कोरोना पोजिटिभ बिरामीलाई सिधै होम आइसोलेसनमा पठाउने गरिएको छ। हेल्थ डेस्कमा नमुना परीक्षणबाट कोरोना पोजिटिभ देखिने बिरामीलाई मास्क र सेनिटाइजर उपलब्ध गराएर होम आइसोलेसनमा बस्नुपर्ने सल्लाह दिन्छौँ, अयब साउदले भन्नुभयो। धादिङको नीलकण्ठ नगरपालिका 4 बेसारे बेसी घरमा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ। स्थानीय भरत राणाको घर पुरिँदा उनकी बुहारी शर्मिला राणा मगरको मृत्यु भएको त्यहाँका वडाध्यक्ष हरि श्रेष्ठले जानकारी दिनुभयो। रातिदेखि परेको पानीका कारण आएको पहिरोले घर पुरिँदा उनको मृत्यु भएको हो। पहिरोले पुरिएर बेपत्ता भएकी उनको सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयले शव निकालेका थिए। बाढी पहिरोले जिल्लाका विभिन्न ठाउँमा क्षति पुर्याएको छ। धादिङ बेसीको अरुण खोलामा बाढी आउँदा भौतिक क्षति हुन पुगेको छ। बाढीले खेत, टहरा, सामानहरू समेत बगाएको छ भने खोला किनारका घरहरू जोखिममा परेका छन्। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेदेखि स्रोतबाटै छुट्याउनु पर्ने फोहोर उठाउने बेहोराको सूचना जारी गर्यो। सूचनामा कुहिने र नकुहिने फोहोर वर्गीकरण नगरे जरिवाना गर्ने चेतावनी समेत दिइएको थियो। वर्गीकृत फोहोर बेग्ला बेग्लै उठाएर कुहिनेबाट कम्पोस्ट मल बनाउने र नकुहिने फोहोर रिसाइकल गरी तथा पुनः प्रयोग गर्न सकिने अवस्थामा भए बिक्री गर्ने महानगरले योजना अगाडि सारेको छ। तर यो सूचना जारी गरेको दिनदेखि नै काठमाडौँका सडकमा फोहोर थुप्रिन थालेको छ। काठमाडौँसहित उपत्यकाका 17वटा स्थानीय तहको फोहोर विसर्जन गर्न नयाँ ल्यान्डफिल साइट बञ्चरे डाँडा जाने बाटो निर्माणाधीन अवस्थामा रहेकाले फोहोर उठाउन सकिएको छैन। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन महर्जनले भन्नुभयो, सडक लगायत सार्वजनिक स्थलमा फोहोर फाल्न नदिन साउन 1 गतेदेखि नै नगर प्रहरी परिचालन गरिएको छ।
बाँकेको कोहलपुर नगरपालिका 14 पार्वतीपुरमा मंगलबार बिहान दम्पति मृत फेला परेका छन्। प्रहरीका अनुसार पत्नी मन्जु गडरिया घरभित्र र पति कृष्ण गडरिया घर बाहिर मृत भेटिएका हुन्। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। चुडिएको डोरी भेटिएको छ। घटनास्थल रगताम्य देखिएको छ। सङ्घर्ष गरेको देखिन्छ। बाँकेका प्रहरी प्रमुख श्यामकृष्ण अधिकारीले मंगलबार बिहान भन्नुभयो, उनीहरूको हत्या भएको देखिन्छ। मृतक दम्पतिको शरीरमा चोट देखिएको प्रहरीले जनाएको छ। रुगाखोकी र ज्वरो बढेपछि इलामका विद्यालयहरू बन्द गर्न थालिएका छन्। पछिल्ला दिन जिल्लाभर नै रुगाखोकीसहित ज्वरोका बिरामी बढ्न थालेका छन्। केही समय अगाडिबाट इलाम नगरपालिकाभित्रका निजी सबै विद्यालय बन्द गरिएको थियो। पछिल्लो समय सूर्योदय नगरपालिकामा सञ्चालित पञ्चकन्या अङ्ग्रेजी विद्यालय र एभरल्यान्ड इन्टरनेसनल एकाडेमी बन्द गरिएको छ। एक साताका लागि विद्यालय बन्द गरिएको हो। परीक्षा सञ्चालन भइरहेको अवस्थामा पनि विद्यालय बन्द गर्नु परेको बताइएको छ। चिकित्सकहरूले यसलाई भाइरल समस्या भएको जनाएका छन्। सुनसरी घर भएकी 19 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा विराटनगरका कराते प्रशिक्षक विनोद राउत र उनका साथी सुरज सुवेदी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठका अनुसार विराटनगर महानगरपालिका 3 का 50 वर्षीय राउत र सुवेदी पक्राउ परेका हुन्। उनीहरू दुवैजना कराते प्रशिक्षक हुन्। राउत र उनका साथी सुवेदीले एक किशोरीलाई बलात्कार गरेको आरोप लागेको छ। पक्राउ परेका मध्ये राउत एमाले निकट खेलकुद महासंघका सचिव र सुवेदी केन्द्रीय सदस्य रहेको खुलेको छ। मोरङ प्रहरीका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता दीपक श्रेष्ठका अनुसार शनिबार उनीहरूलाई विराटनगरबाट पक्राउ गरेर अनुसन्धानका लागि म्याद थप गरिएको छ। आगामी 3 दिनसम्म देशका प्रमुख नदीहरूको बहाव सतर्कता तहभन्दा तलै रहने अनुमान बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार बिहान नक्सासहित बाढी महाशाखाले बाढीको अनुमान गरेको हो। महाशाखाका अनुसार आज नक्सामा उल्लेखित जिल्ला भई बहने केही सासाना नदीमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव समेत हुन सक्ने बताएको छ। आगामी 3 दिनसम्म प्रमुख नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, पश्चिम राप्ती, बबई र त्यसका सहायक नदीहरूको बहाव सामान्य बढ्ने तथा सतर्कता तहभन्दा तलै रहने पूर्वानुमान रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै आज झापा, मोरङ, सुनसरी, सप्तरी, दैलेख, अछाम र आसपास भई बहने केही सानसाना नदीहरूमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव समेत बढ्न सक्ने पूर्वानुमान रहेकाले उक्त जिल्ला भई बहने सासाना नदीहरूका तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। नेपाल विद्युत प्राधिकरणले पछिल्लो 1.5 महिनामा 3.75 अर्ब रुपियाँभन्दा बढीको बिजुली बेचेको छ। गत असार मसान्तसम्म 3 अर्ब 78 करोड 17 लाख रुपियाँ बराबरको 47 करोड 25 लाख युनिट बिजुली भारतलाई बेचेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले गत जेठ 19देखि इन्डियन इनर्जी एक्सचेन्जमा बिजुली बेच्न थालेको थियो। यद्यपि नेपालले आइएक्समा बिजुली बेच्ने पहिलो पटक अनुमति पाएको भने गत कार्तिकमा हो। गत वर्ष त्रिशुली र देवीघाट जलविद्युत आयोजनाको मात्रै बिजुली भारतले किनेको थियो। ती दुई आयोजना सहित मर्स्याङदी, मध्य मर्स्याङदी, कालीगण्डकी र लिखु समेत गरी कुल 364 मेगावाट बिजुली भारत गइरहेको छ। भारतमा बिजुली बेचिरहेका यी आयोजनाहरूमध्ये लिखु निजी क्षेत्रबाट प्रबन्धित हो। आइएक्स भन्दा बाहिर भारतको बिहार राज्यलाई पनि नेपालले बिजुली बेचिरहेको छ। सरकारले 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। वातावरण विभागले एक सूचना प्रकाशित गर्दै भदौ 1 गतेबाट 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोला उत्पादन, आयात, बिक्री वितरण तथा प्रयोगमा कडाई गर्ने बताएको छ। सरकारको निर्णय विपरीत 40 माइक्रोनभन्दा पातलो प्लास्टिकका झोला प्रयोग, उत्पादन तथा बिक्री भएको पाइएमा वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 बमोजिम कारबाही हुने विभागले जनाएको छ। यसअघि पनि सरकारले पातला प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन सकेको थिएन। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले आर्थिक वर्षको मौद्रिक नीति अर्थतन्त्र सुधारमा सकारात्मक भएको बताएको छ। बिग्रँदो अर्थतन्त्रलाई ट्र्याकमा राख्न र सन्तुलित अर्थव्यवस्था कायम गर्न राष्ट्र ब्याङ्कले कसिलो मौद्रिक नीति ल्याएको सिबिफिनले बताएको छ। तर मौद्रिक नीतिको सकारात्मक पक्ष हुँदाहुँदै पनि सोही नीतिले लिएको ब्याङ्किङ ब्याजदर करिडोरसँगै वैधानिक तरलता सुविधा तथा अनिवार्य नगद मौज्दातको सीमा वृद्धिले भने मुलुकमा थप तरलता सङ्कट उत्पन्न हुन सक्ने र लगानीका क्षेत्र सङ्कुचित हुने सिबिफिनको भनाइ छ। सिबिफिनले भनेको छ, बाह्य क्षेत्रका विविध घटनाक्रमको कारण नेपालको अर्थतन्त्रमा नकारात्मक असर देखिएको अवस्थामा आर्थिक स्थिरता कायम गर्न, मूल्यवृद्धि सीमाभित्र राख्न, विदेशी मुद्राको सञ्चितलाई स्थिर राख्न, भुक्तानी सन्तुलन कायम गर्न, कमजोर उत्पादन प्रणालीका कारण चुनिँदो आयातलाई प्रतिस्थापन गर्नका लागि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन चुनौती खडा गरिएको छ। यस्तो सन्दर्भमा ब्याङ्क दरमा गरिएको वृद्धि, अनिवार्य नगद मौज्दात एवं वैधानिक तरलता अनुपातको सीमामा गरिएको वृद्धि, आयात गर्न राखिने मार्जिनलाई परिमार्जन गरी गरिने व्यवस्था, कर्जा प्रवाहको सीमामा सङ्कुचन जस्ता विषयले तरलता व्यवस्थापनमा थप कठिनाई हुन सक्ने सिबिफिनले बताएको छ।
भारतको गुजरात राज्यको बोर्दा जिल्लामा घरेलु मदिरा सेवन गर्नाले 40 भन्दा धेरै मानिस अस्पताल भर्ना भएका छन्। यो घटनामा मंगलबार बिहानसम्म 24 जनाको मृत्यु भइसकेको बीबीसी समाचारमा उल्लेख छ। मदिरा सेवनबाट बिरामी भएका मानिसहरूलाई उपचारका लागि भावनगर, बोर्दा र अहमदाबाद पठाइएको छ। गुजरातका डीजीपी भाटियाका अनुसार प्रहरीले हालसम्म रक्सी बनाउने र बेच्ने 5 जनालाई नियन्त्रणमा लिएको छ। तालिबानले अफगानिस्तानको सुरक्षा अवस्था समाधान भइसकेको दावी गर्दै आफ्ना अल्पसंख्यक हिन्दू र सिखहरूलाई स्वदेश फर्कन आग्रह गरेको छ। तालिबानले 15 अगस्तमा सत्ता कब्जा गरेपछि केही हिन्दू र सिख लगायतका अल्पसंख्यकले देश छाडेका थिए। तालिबान राज्य मन्त्रीको कार्यालयका महानिर्देशक डाक्टर मुल्ला अब्दुल वासीले जुलाई 24मा अफगानिस्तानको हिन्दू र सिख परिषदका सदस्यहरूसँग भेट गरेपछि अफगानिस्तानको चिफ अफ स्टाफको कार्यालयले ट्विटर मार्फत यस्तो जानकारी गराएको हो। रुसले युरोपमा आपूर्ति गर्दै आएको ग्यास भारी मात्रामा कटौती गर्ने भएको छ। रुस युक्रेन युद्ध चलिरहेका बेला युक्रेनको समर्थन गरेका युरोपेली देशमा रुसले पठाउँदै आएको ग्यास कटौती गर्ने बताएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले बताएको छ। रुसको विख्यात इन्धन कम्पनी ग्राजप्रोमले युरोपमा पठाउँदै आएको ग्यास आपूर्ति कटौती गर्ने भएको हो। युरोपमा रुसले नर्थ सिस्टम पाइपलाइन मार्फत ग्यास पठाउँदै आएको छ। कम्पनीका अनुसार उक्त पाइपलाइनमा अर्को एउटा टर्बाइन रोक्दा दैनिक ग्यास उत्पादनमा 20% कमी आउँछ। यो हुनु भनेको हाल भइरहेको आपूर्तिभन्दा आधा घट्नु हो। रुसले ग्यास आपूर्तिमा कटौती गर्ने भनेपछि युरोपेली राष्ट्र जर्मनीले ग्यासको आपूर्ति सीमित गर्नुमा रुससँग कुनै ठोस कारण नभएको बताएको छ। रुसबाट जर्मनीसम्म ग्यास पुर्याउने नर्थ सिस्टम एक पाइपलाइनबाट केही साता अघि नै पाइपलाइनको क्षमताभन्दा कम ग्यास आपूर्ति गर्दै आएको थियो। यसै महिना उक्त पाइपलाइनलाई मर्मत सम्भार गर्न भन्दै 10 दिनका लागि पूर्ण रूपमा बन्द गरिएको थियो। गत वर्ष युरोपेली सङ्घमा आवश्यक भएको मध्ये 40% ग्यास रुसबाट आपूर्ति भएको थियो। रुसले ग्यास आपूर्तिमा कटौती गर्ने बताएसँगै युरोपेली कमिसनले आफ्ना सदस्य मुलुकहरूलाई आगामी 7 महिनासम्म ग्यासको खपत 15% घटाउन आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ।